सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज चाहिँ हामी परमेश्वरको वचन तयारी रहो, बी प्रिपेयर भन्ने विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यस समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाई अहिले गइराख्नु भएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई फेरि पनि म प्रभु यीशु ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। विशेष गरी आज चाहिँ हामी यो तयारी रहनु भन्दै गर्दाखेरि के को लागि तयारी गर्नु होला भनेर तपाई सोच्दै हुनुहुन्छ भने आउनुहोस् हामी लुका 21 अध्यायको हामी 29 देखि हामी 36 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। यो वचनलाई म पढिरहेको थिएँ, अध्ययन गरिरहेको थिएँ। यो वचन मेरो लागि पनि अनि जतिजनाले सुनिराख्नु भएको छ यो समय हामी सबैहरूको लागि यो वचन हुनेछ। तपाईहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज हामीले हेऱ्यौँ भने संसारमा कुनै पनि कार्य गर्नुको लागि यति मान्छेहरू तयारी हुन्छ है, कुनै पनि प्रोग्राम गर्नुको लागि यति तयारी, शारीरिक तयारी यति धेरै भइरहेको हुन्छ। तर बाइबलले हामीलाई आत्मामा तयारी रहनका लागि हामीलाई सचेत गराउँदछ। परमेश्वरको वचनले हामीलाई आह्वान गर्दछ, किनकि अबको दिनहरू चाहिँ यो हामी अन्त ख्रीष्टको आगमनको समयहरूको नजिक नजिक हामी गइरहेका छौँ। हामी रहेको पुस्ताहरू चाहिँ ख्रीष्टको आगमन है, हाम्रो प्रभु यीशु ख्रीष्ट बादलमा हामीलाई लिन आउने समयको तयारीको नजिक नजिक हामी गइरहेका छौँ। यसै कारण जसरी हामी शरीरको लागि हामी तयारी रहन्छौँ, त्यसरी ख्रीष्टसँग, प्रभु येशूसँग स्वर्गमा सदाका लागि जानका लागि पनि हामी आत्मिकी तयारी पनि हुनुपर्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्ट स्वयंले बोल्नु भएको कुरा म तपाईहरुसँग पढ्न चाहन्छु। आज हामी कतिचोटि यो 70, 80, 90 वर्ष जिउने शरीरको लागि यति धेरै हामी दौडधुप तयारी हामी गरिरहेका हुन्छौँ। बाइबलले हामीलाई यो सिकाउँदछ, यो अनन्तसम्म रहिरहने आत्माको लागि चाहिँ कहिल्यै पनि नमर्ने आत्माको लागि तयारी हुनका लागि चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि प्रभु येशू ख्रीष्टले एउटा घटना भन्नुभएको छ, म पढिरहेको थिएँ। यसै कारण आज प्रभु येशूले हामीलाई सतर्क रहन, तयारी रहन, हामी जसरी शरीरको कार्यहरू कुनै गर्नुको लागि हामी कति हाम्रो प्लानहरू, योजनाहरू हुन्छ, त्यस्तै हाम्रो आत्मा पनि परमेश्वरको निम्ति सचेत रहन, तयारी रहन चाहिँ जरुरी छ भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँनिर लुका 21 अध्याय, लुक 21 through 29 through हामी 36 हामी हेर्नेछौँ। यहाँनिर यसरी भन्नुहुन्छ प्रभु येशू ख्रीष्टले, अनि उहाँले तिनीहरूलाई एउटा उखान भन्नुभयो, नेभाराको रुख र सबै रुखहरूलाई हेर, तिनीहरूले पालुवा हाल्ने बित्तिकै यो देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। अब के को विषयमा के कुरा हुँदै गर्दाखेरि चाहिँ आज हामी तयार रहनु, के कुरा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ नजिक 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 नजिक, प्रभु येशू ख्रीष्ट आउने समय चाहिँ नजिक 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 छ भनेर कसरी जान्नु? प्रभु येशू तपाईले बुझ्न चाहनुहुन्छ भने तपाईले लुका 21 अध्यायको 8 देखि मजाले पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यति स्पष्ट रूपमा बताउनु भएको छ। अनि तपाई र म जसले प्रभु येशूलाई विश्वास गर्छौँ, प्रभु येशूलाई परमेश्वर बनाएका छौँ, हामीले जान्नुपर्ने कुरा चाहिँ के हो? बाइबलले के भन्दछ? कस्तो मिठो कुरा तपाईले 8 पददेखि नै पढ्नुभयो भने थाहा पाउनुहुन्छ कि कसरी चाहिँ जान्ने प्रभु येशू ख्रीष्टको आगमन चाहिँ नजिक छ, म कसरी तयार रहनु भनेर तपाई सोच्दै हुनुहुन्छ भने प्रभु येशूले के भन्नुभयो? यहाँ नेभाराको रुखको उखान, नेभाराको रुखको एउटा इक्जाम्पल उहाँले दिनुभएको छ, उदाहरण दिनुभएको छ। जसरी एउटा रुख है सबै पत्ताहरू झर्छ अनि फेरि नयाँ पौलाउँदै गर्दा हामीलाई के थाहा हुन्छ, अब यो नयाँ समय आउँदै रहेछ, समर लाग्दै रहेछ, जाडो महिना गएछ। हामी त्यो हेर्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ कि समय चाहिँ समयको सिजनहरू फेरिँदै रहेछ भनेर हामीलाई थाहा हुन्छ। त्यस्तै प्रभु येशूले के भन्दै हुनुहुन्छ भने नि, अब तिमीहरूले चाहिँ ख्रीष्ट येशूको आगमन चाहिँ नजिक नजिक छ भनेर कसरी जान? यहाँ तपाईँले सुरुमा 8:21 लुका 21:8 पढ्नुभयो भने त्यहाँ के भन्दछ भन्दाखेरि उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई नलोभ्याओस्। यहाँ कस्तो मिठो कुरा छ। फर्स्टमै प्रभु येशू ख्रीष्टले हामीलाई के भनिदिनुहुन्छ?
सचेत रहनु, होसियार रहनु, बी केयरफुल। किनकि संसारमा चाहिँ लोभ्याउने कुराहरू, झुक्क्याउने कुराहरू, अल्मल्याउने कुराहरू, हामीलाई परमेश्वरदेखि टाढा राख्ने कुराहरू यति प्रशस्त छ नि। त्यही भएर प्रभु यीशुले के भन्दै हुनुहुन्छ, फर्स्टमा के भन्दै हुनुहुन्छ, होसियार रहो, बी केयरफुल, एकदमै होसियार रहनु। अनि उहाँले के को लागि होसियार रहनु? उहाँले तपाईँले राम्ररी पढ्दै गयो भने थाहा पाउनुहुन्छ कि अन्तिमको दिन चाहिँ आउँदैछ भनेर कसरी जान्नु कि म नै ख्रिस्ट हो भनेर संसारमा मान्छेहरू आउँछ। जस्तै म एउटा भिडियो हेरिरहेको थिएँ, एउटा अफ्रिकन है, एउटा अफ्रिकाको देशमा एउटा ठाउँमा चाहिँ एकजना मान्छे चाहिँ मै नै यीशु भनेर आएको रहेछ है। अनि मान्छेहरू यति धेरै उसलाई वर्सिप गर्नुको लागि, आराधना गर्नुको लागि, हामीले जान्नुपर्छ हाम्रो प्रभु यीशु ख्रिस्ट चाहिँ अब फेरि मानिस बनेर उहाँ जन्मेर आउनुहुन्न, उहाँ चाहिँ सदाको लागि एकचोटि मानिस बनेर पृथ्वीमा आइसक्नुभयो। अनि उहाँ प्रभु यीशु ख्रिस्टले के भन्दै हुनुहुन्छ, जसरी प्रभु यीशु ख्रिस्ट चाहिँ तपाईँ र मेरो लागि एकचोटि आउनुभयो मानिस बनेर, त्यस्तै मान्छेले नक्कल गरेर नि मै नै यीशु भनेर संसारमा आउनेछ। त्यति मात्र होइन, त्यो पहिलो कुरो भयो। अरू के भन्दै तपाईँले राम्ररी पढ्दै जानु भने संसारमा यति हलचल हुनेछ, राष्ट्रको देशको विरुद्धमा देश हुने उठ्नेछ, लडाइँ झगडा एक अर्काको विरुद्धमा हुनेछ। बाहिर देखिने लडाइँ त त्यत्तिकै छ, तर भित्रभित्रको लडाइँहरू यति धेरै हुनेछ। त्यति मात्र होइन, बाइबलले के भन्दछ, परमेश्वरलाई यीशुको नाउँमा साँचो तरिकाले सेवाकाई गर्ने मान्छेहरूलाई झेलखानामा हाल्नेछ, कुट्नेछ, पिट्नेछ, निन्दाहरू गर्नेछ, मानिसले झुटो आरोपहरू लगाउनेछ, विभिन्न खराबीहरू हुनेछ। परिवारभित्र पनि, परिवारमा आमा छोरा, सासू बुहारी, विभिन्न जति सम्बन्ध छ, विभिन्न लडाइँ झगडाहरू हुँदै गर्दाखेरि खराबीहरू चाहिँ यति प्रचुरतामा बढ्दै गर्दा हामीले के जान्नुपर्छ कि प्रभु येशू ख्रीष्टको आगमन चाहिँ नजिकै छ। हालेलुया। तपाईँ र म चाहिँ तीबाट अलग रहनुपर्छ। हामीलाई थाहा हुनुपर्छ कि जति खराबी र पाप र अधर्महरू विभिन्न खराबी संसारमा बढ्दै जान्छ, तपाईँ र म जस्तै प्रभु येशूलाई विश्वास गरेका छौँ, हामी चाहिँ धार्मिकतामा बढ्न, परमेश्वरको राज्यको निम्ति प्रभुलाई महिमा दिन छोड्नुहुन्न। हालेलुया। बाइबलले यो पनि बताउँछ, तपाईँले पढ्नुभयो भने हामी मजाले पाउँछौँ नि है, मत्ती 24 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ मिठो कुरा यही कुराहरू वर्णन गरिएको छ। तपाईँले मर्कुस 13 अध्यायमा पढ्नुभयो भने अन्तिम दिनको चिन्हहरू प्रभु येशू ख्रीष्टले बोल्नुभएको भन्नुभएको कुरा होइन, कसै मान्छेले बनाएर कथा कहानी भनेको होइन, प्रभु येशू ख्रीष्ट स्वयंले नै बोल्नुभएको छ। अनि उहाँले के भन्दै हुनुहुन्छ, हरेकलाई उहाँले उत्साह दिँदै हुनुहुन्छ, होसियार रहो, सचेत रहो, तिमीहरू चाहिँ तयारी रहो कि खराबी देख्दै गर्दा झन् हामी त्यतै खराबीमा जाने होइन, तर के गर्नु, एकदमै आत्मामा तयारी भएर परमेश्वरलाई अझै माया गरेर, अझै परमेश्वरमा प्रार्थना गरेर, उहाँको वचनमाथि भरोसा राखेर अझै धार्मिकतामा जिउनका लागि हामीलाई उत्साह दिँदछ। त्यति मात्र भन्दैन, बाइबलले के भन्दछ, ती दिनहरूमा मानिसहरूले चाहिँ आज परमेश्वरको जनलाई यति सताउनेछ, यति निन्दा गर्नेछ, झेलखानामा लानेछ, हाकिमहरूको अगाडि लानेछ। अनि परमेश्वर येशूले के भन्नुभयो, त्यतिखेर तिमीहरू नडराउनु, तिमीहरूले ममा भरोसा राख्यो भने चाहिँ पवित्र आत्मा स्वयं चाहिँ तपाईँ र मबाट भएर बोल्नुहुनेछ। हामीलाई त्यो आँट, त्यो बुद्धि ज्ञान दिनुहुन्छ। तपाईँ लुका 12:12 पढ्नुभयो भने थाहा पाउनुहुन्छ, उहाँले बुद्धि ज्ञान दिनुहुन्छ, सामर्थ दिनुहुन्छ। यसै कारण प्रभु येशूले हेर्नुहोस् त कस्तो मिठो कुरा है, आज हाम्रो पिता चाहिँ कति महान हुनुहुन्छ। त्यो हुन लाग्ने कुराहरू, आउने कुराहरू, भविष्यको डरलाग्दो कुराहरू आउनुभन्दा अगाडि नै हामीलाई सचेत रहन, तयार रहन, होसियार रहन प्रभुको वचनले सिकाउँदछ। यदि तपाईँ र म यस दिनहरूमा परमेश्वरलाई छोडेर संसारकै कुरोमा अल्मलिरहेका छौँ, संसारको लोभ र लालसाले चाहिँ हामीलाई दिन प्रतिदिन तान्दैछ भने परमेश्वरको वचनले के भन्दछ, होसियार रहो, फर्किने समय आएको छ। हालेलुया। तयारी हुने समय आएको छ। जो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि यो संसारमा आउनुभयो, जसले तपाईँ र मेरो लागि जीवन दिनुभयो, अनि जसले प्रतिज्ञा गरेर जानुभएको छ, एक दिन म तिमीहरूलाई लिन आउनेछु, म तिमीहरूलाई लिन आउनेछु भनेर प्रतिज्ञा गर्नुहुनेले उहाँले कहिले ढाँट्नुहुन्न। अनि उहाँ प्रतिज्ञा जसले गर्नुभयो, म तिमीहरूलाई लिन आउँछु भनेर भन्नुभयो, उहीँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, होसियार रहो। हालेलुया। यो विभिन्न परिस्थितिहरू देख्दै गर्दा तिमीहरू नआतिनु। कस्तो मिठो कुरा नि है। उदाहरण उहाँले दिँदै हुनु देख्नु भएको छ। अहिलेको समयमा कोही कोही बेला हामी देख्छौँ अन्य जातिले भन्दा विश्वासीहरूले कति गलत कुरोहरू गरेर परमेश्वरलाई लत्याएका हामी देख्छौँ। त्यो देख्दै गर्दा हामी पनि त्यतै जानु होइन, तर हामी चाहिँ तयारी हुनु पर्यो। हामी चाहिँ अझै धार्मिकतामा, अझै परमेश्वरप्रति एकदमै तिर्खाएर परमेश्वरको राज्यमा अघि बढ्न जरुरी छ। बाइबलले के भन्दछ, अहिले म तपाईँलाई पढ्दै जानेछु। कस्तो डरलाग्दो कुराहरू परमेश्वरको वचनले हामीलाई बताएको छ, होसियारी दिएको छ, सचेत गराएको छ। यसै कारण यहाँ 31 के भन्दछ, लुका 21:31 यसै गरी तिमीहरू पनि सब यी कुरा भइरहेको देख्नेछौ, तब परमेश्वरको राज्य नजिकै छ भनी जान। उहाँ प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, जब हामी हाम्रो आँखाले यस्तो कुराहरू हामी देख्छौँ, खराबीहरू बढिरहेको देख्छौँ, अधार्मिकता बढिरहेको देख्छौँ, जताततै परमेश्वरको डर बिना मान्छेहरू जिरहेको देख्छौँ, लापरवाही जीवन जिरहेको देख्छौँ, त्यतिखेर चाहिँ के गर्नु अरे, हामीले थाहा पाउनुपर्छ कि परमेश्वर प्रभु यीशु ख्रीष्ट चाहिँ आउनको लागि तयार गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। 32 भन्दछ, म तिमीहरूलाई साँच्चै भन्छु, कस्तो मिठो है, जो प्रभु यीशु ख्रीष्ट बोल्दै हुनुहुन्छ उहाँले कहिले पनि ढाँट्नुहुन्न है। हामीले सेवा गरेको यीशु चाहिँ पवित्र हुनुहुन्छ। उहाँले जे कुरो बोल्नुहुन्छ, जब हामी उहाँले बोल्नुभएको कुरामाथि विश्वास गर्छौँ भने चाहिँ त्यो कुरा हुन आउँदछ। कस्तो मिठो है। म तिमीहरूलाई साँच्चै भन्छु, जबसम्म यी सब कुरा पुरा भइसक्दैन तबसम्म यो पुस्ता बिति जाने छैन। अझै तपाईँहरूले यहाँ 20देखि लुका 21:20 पढ्नुभयो भने पढ्दै पढ्दै जानुहोस्, त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ सङ्कष्टहरू बढ्छ, रोग कष्टहरू, विभिन्न नामै नसुनेको रोग कष्टहरू मानिसको बिचमा आइपर्दछ। एकले अर्कालाई देख्दाखेरि शत्रुताले मान्छेको हृदय चाहिँ भरेर आउँदछ। खराबी बढ्नेछ। त्यहाँ बाइबलले के भन्दछ, आकाशको ताराहरू खस्नेछ, विभिन्न चिन्हहरू हुनेछ। मान्छेहरू एउटा जाति अर्को जातिलाई देखेर व्याकुल हुनेछ। दुश्मनी बढ्नेछ। यति साह्रो डरलाग्दो घटनाहरू घटेर जानेछ। कति ठाउँमा मान्छेको आशा हराएर जानेछ, मान्छेले मूर्छा खानेछ। एकअर्काप्रति यति साह्रो दुश्मनी बढ्नेछ। तर प्रभुको वचनले चाहिँ के भन्दैछ, यो देख्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ यो कुरो जान्नुपर्छ, म चाहिँ अझै परमेश्वरको नजिक जानुपर्छ। हालेलुया। अझै मैले प्रार्थना गर्नुपर्छ, अझै म विश्वासमा खडा हुनुपर्छ, अझै म सङ्गतिमा जानुपर्छ, अझै म ख्रीष्टको निम्ति तयारी हुनुपर्छ भन्ने कुरो चाहिँ तपाईँ र मबाट हट्नु हुँदैन। हामीबाट त्यो आशा चाहिँ गुम्न हुँदैन। प्रभु यीशुले के अगाडि हेर्नुहोस् त, हामी चाहिँ अचानक त्यो कुराहरू हाम्रो जीवनमा हामी देख्दै गर्दा, बाहिर देख्दै गर्दा हामी आत्तिनु पर्दैन, किनकि प्रभु येशूले हामीलाई अगावैबाट, अगाडिबाट नै उहाँले हामीलाई के गर्नुभएको छ, सचेत गराउनु भएको छ। जुन हामी रहिरहेको पुस्तामा चाहिँ यो घटनाहरू घटेर जानेछ, जुन कुरो मैले तपाईँहरूलाई बताएँ। 33 पदले यसरी भन्दछ, आकाश र पृथ्वी बिति जानेछ तर मेरो वचन बित्ने छैन। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले के भन्नुभयो, आकाश र पृथ्वी बितेर जानेछ। अब तपाईँले मत्ती 24:35 पढ्नुभयो भने पनि थाहा यही कुरालाई पाउनुहुन्छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन चाहिँ एउटै पनि हराएर जाने छैन, एउटै पनि परमेश्वरको वचन चाहिँ झुटा निस्किने छैन। परमेश्वरको वचनमा जे कुराहरू लेखिएको छ त्यो प्रत्येक समय, प्रत्येक घडी, हर समय त्यो चाहिँ पुरा भइरहेको छ। यसै कारण बाइबलले के भन्दछ, देखिँदै गरेको स्वर्ग र पृथ्वी पनि एक दिन टलेर जानेछ, यो हराएर जाने। तपाईँले पढ्नुभयो भने यहाँ बाइबलले के भन्दछ, यो पृथ्वी र स्वर्ग त बेरुवा जस्तै भएर, तपाईँले मत्ती 24 अध्यायमा पढ्नुभयो भने त्यो बेरुवा जस्तै बेरेर हराएर जानेछ। यति साह्रो डरलाग्दो अवस्थाहरू आउनेछ। अनि परमेश्वरको वचनले के भन्दैछ, आज सबै कुराहरू हराएर जान्छ तर उहाँले के भन्दै हुनुहुन्छ, परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाँदैन, खेर जाँदैन, बितेर जाँदैन। यसै कारण तपाईँ र मैले हरेक क्षण चाहिँ परमेश्वरको वचनलाई पक्रेर, परमेश्वरको वचनमाथि विश्वास गरेर, परमेश्वरको वचनले नडरा भन्दै हुनुहुन्छ भने तपाईँ र म डराउनु हुँदैन। डर त हरेकलाई लाग्छ, तर परमेश्वरको वचनले नडरा, सचेत रहो, जागो रहो भन्दै भन्दै हुनुहुन्छ भने तपाईँ र मैले त्यस्तै गर्नुपर्छ। जब हामी जागो रहन्छौँ, सतर्क रहन्छौँ, परमेश्वरको वचनमाथि नि यति ढिट विश्वास दिएर हामी खडा रहन्छौँ भने बाइबलले के भन्दछ, सबै कुरोहरू हराएर जान्छ तर परमेश्वरको वचन चाहिँ टलेर जाने छैन। आमेन, आमेन। यसै कारण परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। 34 ले के भन्छ, म यो पढिरहेको थिएँ, कस्तो हामीलाई माया गरेको, हामीले सेवा गरेको परमेश्वर जो येशू पवित्र हुनुहुन्छ, उहाँले हामीलाई कति माया गर्नुभएको है। हामीलाई पापबाट छुटकारा दिन आफै बलिदान हुनुभयो, हाम्रो लागि उहाँ मानिस बनेर आउनुभयो, आफ्नो जीवन दिनुभयो। जब उहाँ पृथ्वीमा रहेर उहाँले जब उहाँ चाहिँ मृत्युबाट बौरी उठेर उहाँ स्वर्ग जानुभयो। अझै स्वर्ग जानुभन्दा अगाडि हेर्नुहोस् न, हामीलाई कति कुराहरू उहाँले सचेत गराइरहनु भएको छ, कति माया गरेको। हालेलुया। यस्तो आब्बा पिता हामी कहीँ पनि पाउँदैनौँ, यस्तो माया गर्ने परमेश्वर हामी कहीँ पनि पाउँदैन। उहाँले के भन्दै हुनुहुन्छ 34 मा, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो। आज उहाँले प्रभु येशूले हामीलाई के भन्दै हुनुहुन्छ? आफ्नो विषयमा होसियार रहो। आज हामी कहाँ जाँदैछौँ, के खाँदैछौँ, कस्तो बोल्दैछौँ, कस्तो जीवन जिउँदैछौँ, बाहिर देखिने जीवन कस्तो छ, गोप्य जीवन कस्तो छ, कता के गरिरहेका छौँ, हामी कस्तो अवस्थामा जिरहेका छौँ। प्रभु येशूले के भन्दै हुनुहुन्छ? आफ्नो विषयमा के गर, होसियार रहो। आज कतिजना मान्छेहरू देख्छु है, यति स्वार्थी बनेको छ, यति स्वार्थी बनेर परमेश्वरले गर्नुभएको प्रेमलाई बिर्सेर संसारमा गएको छ। ओ त्यो पाप र मोज मजा नुहाको समयमा जस्तै नि एकदमै मोज मजा गर्नका लागि मान्छेले आफूले आफ्नो जीवन चाहिँ संसारलाई बेचेको छ, पापलाई बेचेको छ। अनि मान्छेले नि परमेश्वरलाई यति घृणा गरेको देख्छु कोही कोही बेला है, आफ्नो सृष्टिकर्तालाई यति घृणा गरेको छ। यसै कारण प्रभु येशूले के भन्दै हुनुहुन्छ? तर तिमीहरू आफ्नो विषयमा होसियार रहो। आज हामी के बोलिरहेका छौँ, के गरिरहेका छौँ, त्यो एकान्त ठाउँहरूमा, गुप्त ठाउँहरूमा हाम्रो जीवन कस्तो छ, हाम्रो चरित्र कस्तो छ, हाम्रो बोली कस्तो छ, हामीले हिँड्ने पाइलाहरू कस्तो छ, हामी मान्छेको अगाडि कस्तो जिरहेका छौँ अनि गुप्तमा परमेश्वरको अगाडि कस्तो जिरहेका छौँ। होसियार। हालेलुया। हेर्नुहोस् त, हामीलाई परमेश्वरको वचनले के भन्दैछ? होसियार। त्यति मात्र होइन, अहिलेको समयमा कस्तो कस्तो हामी न्युजहरू, खबरहरू सुन्छौँ नि है, परमेश्वरलाई वर्षौँदेखि कति माया गरेको व्यक्तिहरूले प्रभुलाई धोका दिएको, व्यभिचारमा परेको, पापमा परेको, विभिन्न लोभमा परेर मान्छेहरू पछाडि ब्याक सरिरहेका हामी देख्छौँ। त्यो देख्दै गर्दा कति दुःख लाग्छ। तर प्रभुको वचनले चाहिँ हामीलाई के भन्दैछ? होसियार, आफ्नो बारेमा विचार गर, कहाँ जाँदैछौ, के गर्दैछौ, होसियार रहनु। यहाँ के भन्दछ? यदि हामी होसियार रहेनौँ भने चाहिँ के हुने रहेछ? यदि हामी सचेत रहेनौँ भने, त्यो खराबी देख्दै गर्दा त्यतै हामी गयौँ भने, खराबीलाई इन्कार गरेनौँ भने चाहिँ के हुन्छ? प्रभु येशूले के भन्नुभएको छ पढौँ न ल। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लाटिएका हुनेछन्। हेर्नुहोस् न, प्रभु येशू ख्रीष्टले के भन्नुभयो अगाडिबाट? यदि हामी प्रभुको वचनमा रहेनौँ भने, परमेश्वरमा भरोसा राखेनौँ भने, धार्मिकतामा जिएनौँ भने, परमेश्वरको उपस्थितिमा आएर पवित्र आत्मा म सक्दिनँ, मलाई सहायता गर्नुहोस् भनेर परमेश्वर कहाँ फर्केनौँ भने नि, यो विभिन्न कुराले चाहिँ हामीलाई कस्तो अवस्थामा लिएर जाने रहेछ, वाक्क लाग्ने रहेछ है, वाक्क ब्याक्क फिक्री चिन्ताले। अनि यहाँ के भन्दछ? नशा र जीवनको नशा है, एकदमै त्यो अभिलाषाहरूले विभिन्न प्रकारको मान्छेलाई कस्तो हुन्छ, तपाईँले अर्को एउटा शरीरको नशाहरू न, मान्छेले त्यो रक्सी पिउने बानी, सिगरेटहरू पिउने, ड्रग्सहरू खाने बानी छ भने, उनीहरू एडिक्टेड छ भने, यदि उनीहरूलाई छुटाउनुको लागि कहीँ राख्यो भने उनीहरू यति व्याकुल हुन्छ, उनीहरूले आफ्नो जीवनलाई नै के गर्नु खोज्छ, नष्ट गर्नु खोज्छ। बाइबलले के भन्दछ? यदि हामीले परमेश्वरमा भरोसा राख्न छोड्यौँ भने नि, प्रार्थना गर्न छोड्यौँ, सङ्गतिमा जान छोड्यौँ, परमेश्वरको उपस्थितिमा रहन छोडेर संसारकै कुरा सुन्यौँ भने नि, संसारको कुरोले चाहिँ कस्तो अवस्थामा लिएर जाँदो रहेछ? व्याकुलतामा, फिक्रीले, चिन्ताले, यति त्यो चाहिँ यति हेभी वेट है, यति गह्रौँ अवस्थामा मान्छेलाई लिएर जान्छ। कतिले आफ्नो जीवनलाई नष्ट गर्न चाहन्छ। यसै कारण त प्रभु येशूले के भन्नुभयो, परमेश्वरको वचनले के भन्छ? हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, एकदमै थाकेका हो, त्यो संसारको विभिन्न कुरोले, चिन्ताले, फिक्रीले, पापले, अधर्मले, दुष्टताले, ओ विभिन्न कुरोले थाकेका हो। उहाँले के भन्नुभयो? म कहाँ आउँ? हालेलुया। कति धेरै माया गरेको नि है, म कहाँ आउँ? हामी मत्ती 11:28 आउँछ नि, म कहाँ आउँ उहाँले भन्नुभयो। ओ किनकि प्रभु येशूले किन म कहाँ आउँ भन्नुभयो? किनकि प्रभु येशू ख्रीष्ट चाहिँ अनन्तको बिसाउने ठाउँ हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ अनन्तको परमेश्वर। तपाईँ र मलाई हरेक प्रकारको चिन्ता फिक्रीबाट, हरेक प्रकारको, अहिले तपाईँले सोध्नुभयो भने कोही कोही बेला म छोरीसँग बसेर गफ गर्छु है, ऊ 10 वर्षको मात्र छ, उसँग बसेर बात गर्दै गर्दा 10 वर्षको मान्छेको कुरा सुन्छु। उसकोमा स्कुल पढ्नेदेखि लिएर साथीहरूले के भनेदेखि लिएर उसकोमा 10 वर्षको मान्छेकोमा चिन्ता फिक्री देख्छु। अनि म उसँग बात गर्दै गर्दा प्रभुको वचन उसँग भन्छु है, बाइबलले के भन्छ, जब तिमीले चिन्ता फिक्री गरिरह्यो भने त यसले तिमीलाई स्लेब बनाउँछ, नकुर बनाउँछ। चिन्ता फिक्रीले तिमीलाई भित्रै होल्ड गरेर राख्छ अनि तिमीले के पनि गर्न सक्दैनौ। तर तिमीले प्रभु म सक्दिनँ, मलाई सहायता गर्नुहोस्, I need you Holy Spirit, पवित्र आत्मा मलाई तपाईँ चाहिएको छ, मलाई तपाईँको वचन सिकाउनुहोस् भनेर जब तिमी प्रार्थना गर्छौ, प्रभुको वचनलाई मुखले बोल्छौ नि, अनि तिमी फ्रिडम, तिमीले आत्मामा छुटकारा पाउँछौ, तिमीले परमेश्वरको नजिक जान्छौ भन्छु म उसलाई, मेरो छोरीलाई। अनि ऊ छक्क पर्छ, वाह मम्मी त्यो त गुड न्युज हो। अनि म भन्छु यीशुमा गुड न्युज छ, त्यही भएर तिमीले नि अरूले के भन्यो के भन्यो भनेर चिन्ता नगर्नु। त्यसले चाहिँ चिन्ता फिक्री प्रभु यीशुले भन्नुभयो, चिन्ता फिक्री गर्दै गर्दा के हुँदो रहेछ, त्यो चिन्ता फिक्रीले चाहिँ हामीलाई कब्जा, एउटा चराहरूलाई पहिले पहिले है एउटा चरा राख्ने गुण एउटा बनाएको हुन्छ नि, उनीहरूको लागि बस्ने केस जस्तै, त्यो भित्र चाहिँ उनीहरू केही पनि गर्न सक्दैन। आज चिन्ता फिक्रीले चाहिँ नि चिन्ता फिक्री गरिरह्यो भने त्यसले चाहिँ वाक्क पार्छ। त्यो चाहिँ नसा, चिन्ता फिक्री चाहिँ के हो, एउटा नसा जस्तो हो। एउटा यसले चाहिँ सोचाइ गरिरह्यो, सोच, यसलाई हामीले यो चिन्ता फिक्रीलाई काटेनौँ भने नि, परमेश्वरको वचनमा फर्केनौँ भने चाहिँ यसले हामीलाई नष्ट गर्दछ, हाम्रो जीवनलाई नै लाटिएको अवस्थामा, केही पनि गर्न नसक्ने अवस्थामा पुर्याउँछ। यसै कारण प्रभु यीशुले के भन्नुभयो, कस्तो मिठो कुरा है, त्यो जीवनको फिक्रीलाई पन्साइदिनु। हालेलुया। ओ सबै कुरो टलेर जान्छ, मेरो वचन चाहिँ टल्ने छैन भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। यसै कारण नि तपाईँ पनि त्यो विभिन्न प्रकारको खबरले तपाईँको हृदय चाहिँ चिन्ताले भरेको छ, विभिन्न प्रकारको सोचाइले, विभिन्न त्यो देखिँदै गरेको समस्याले तपाईँलाई वाक्क ब्याक्क बनाएको छ भने अब परमेश्वरको उपस्थितिमा आउने समय आएको छ। हालेलुया। परमेश्वर कहाँ फर्किनुहोस्। बाइबलले के भन्दछ, त्यो दिन चाहिँ तिमीहरूमाथि एक्कासी पासो झैँ आउनेछ। ओ परमेश्वरको अन्त्य, प्रभु यीशु ख्रीष्टको आगमन जति नजिक हुन्छ त्यति नै नि मान्छेको जीवनमा यो फिक्रीहरू चाहिँ पासो जस्तो भएर आउनेछ। फिक्री चाहिँ के अरे, चिन्ता फिक्री गर्नु, एकदमै सोचाइ बेचैनी हुनु चाहिँ त्यो एउटा पासो जस्तो। पासोमा परेको मान्छेहरू बाहिर निस्किनुलाई गाह्रो हुन्छ है। कोही कोही बेला पहिले पहिले म उता इन्डियातिर जाँदै गर्दा म त्यहाँ देख्थेँ है, हाम्रो मामाहरू अङ्कलहरूले विभिन्न पासोहरू जनावरहरूको लागि थापेको हुन्थ्यो जङ्गलमा सिकार गर्नु जाँदै गर्दा। अनि वान्स त्यो पासोभित्र त्यो जनावरहरू प्रवेश पसे पछाडि उनीहरूलाई निस्किनुको लागि असम्भव थियो। अनि प्रभु यीशुले के भन्नुभयो, यदि संसारको चिन्ता फिक्रीलाई हाम्रो हृदयमा चाहिँ पस्न दियो भने त्यो चिन्ता फिक्रीलाई चाहिँ हाम्रो ठाउँमा हामीले हाम्रो जीवनमा बस्ने, प्रवेश गर्ने, हाम्रो जीवनमा राज्य गर्ने ठाउँ दियो भने चाहिँ त्यसले त्यो चाहिँ के अरे, एउटा पासो जस्तो, भेरी डेन्जर है। त्यो चाहिँ एउटा ट्र्याप हो, पासो। अनि बाइबलले के भन्दछ, हाम्रो प्रभु यीशु ख्रीष्टले कस्तो मिठो कुरा भन्नुभएको छ। यसै कारण तपाईँ र म चाहिँ यो सबै चिन्ता फिक्रीलाई त्याग्ने समय आएको छ। आमेन, आमेन। परमेश्वरको वचन मैले भनेको होइन, प्रभु यीशु ख्रीष्टले उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले के भन्नुभयो, फेरि पनि म 34 लाई पढ्न चाहन्छु। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लटिएका हुनेछन्, औ त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला। 35 ले के भन्दछ, किनकि यसरी नै सारा पृथ्वीको सतहमा रहनेहरूमाथि यो आइपर्नेछ। हेर्नुहोस् त, आज यो कुरा चाहिँ हुनु नै पर्छ है। यो अन्तको दिनमा जुन मैले तपाईँलाई अघि पढेर सुनाएँ भने यो सबै खराबीहरू चाहिँ पृथ्वीमा हुनै पर्छ। यो पृथ्वीमा यो सबै कुराहरू हुन आउँछ। तर उहाँले हामीलाई के भन्नुभएको छ, कस्तो मिठो कुरा है। तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै के गर, जागो रहो। अब चाहिँ पहिलो कुरा हामीलाई थाहा भयो कि हामीलाई प्रभु यीशुले के भन्नुभयो, सबै कुरोहरू टलेर जान्छ। पहिलो कुरो के भन्नुभयो, परमेश्वरको वचन। परमेश्वरको वचन चाहिँ सदा रहन्छ। अब दोस्रो कुरो के भनेको छ, यो चिन्ता, फिक्री, निराशा, खराबी, अशान्तिहरूबाट हामी अलग रहनको लागि यो पृथ्वीमा हामी जिरहेका छौँ, यहाँ पाप र अधर्म देखिरहेका छौँ, परमेश्वरको धार्मिकता पनि हामी देखिरहेका छौँ। अब परमेश्वरको धार्मिकतामै रहिरहनका लागि परमेश्वरको वचनले हामीलाई के भन्दछ, यो सबै खराबीहरू देख्दै गर्दा, यस्तो डरलाग्दो अवस्थाहरू आउँदै गर्दा, प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा, सेकेन्ड कमिङ म आउँदै गर्दाखेरि बादलको सवारीमा देखा पर्न भन्दा अगाडि चाहिँ तपाईँ र मैले चाहिँ कसरी तयारी रहने? परमेश्वर अघि हामी नम्बर 1 मा पढ्यौँ, परमेश्वरको वचनमा रहने। अनि दोस्रो कुरा चाहिँ यहाँ के भनेको छ, हर घडी प्रार्थना गर्दै जागो रह। अब फेरि सुत्दै नसुत्नु, रातमा विश्राम रेस्टै नगर्नु भनेको होइन, यो आत्माको तयारीको कुरो बताएको छ। तपाईँ र मैले चाहिँ के गर्नु अरे? प्रार्थनामा। हालेलुया। आज कतिवटा ठाउँमा म जान्छु, बातचित गर्छु, कतिजनासँग प्रार्थना गर्नु हुँदैन भनेर कतिजनाले प्रार्थना गर्नुहुन्न। आज प्रार्थना गर्ने बानी बसाल्नुहोस्। प्रभु यीशु ख्रीष्टले पनि आफ्नो जीवनमा सेवकाईमा तपाईँले हेर्नुभयो भने यति धेरै प्रार्थनामा अनि यति धेरै वचनमा उहाँ खडा हुनुभएको छ। हरेक परिस्थितिहरू उहाँको जीवनमा आएको छ, हरेक परिस्थितिलाई उहाँले सामना गर्नुभएको छ। यसै कारण परमेश्वरको वचनले हामीलाई के हौसला दिइरहेको छ भने नि, निरन्तर प्रार्थना गर्नु। अनि प्रार्थना पनि कसरी गर्नु अरे? प्रार्थना गर्दै जागो रहनु। हालेलुया। जागो रहनु भनेको के हो? रातभरि नसुत्नु हो होइन, सचेत रहनु, बी केयरफुल, एकदमै केयरफुल हुनु, तयारी हुनु एकदमै। आज पाप र अधर्म देख्दै गर्दा त्यसलाई घिन गरेर धार्मिकतामा जीवन जिउनु, सधैँ परमेश्वरको वचनमा रहिरहनु। हरेक घडी 22:31 र 32 त्यहाँ तपाईँले यता पढ्नु भयो भने, अर्को पेज पल्टाउनु भयो भने प्रभु यीशु ख्रीष्ट पृथ्वीमा हुँदाखेरि पत्रुसलाई, सिमोनलाई के भन्नुभएको छ भने, हे सिमोन, सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै गरी निफन्न खोज्यो, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे। औ फेरि एकपल्ट फिरेपछि तिम्रो भाइहरूलाई स्थिर गराऊ। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टले पृथ्वीमा रहँदा आफू पनि प्रार्थना गर्नुहुन्थ्यो, वचनमा रहने व्यक्ति हुनुहुन्थ्यो उहाँ। अनि पत्रुसलाई प्रभु यीशुले के भन्नुभयो? हे पत्रुस, मैले तिम्रो लागि प्रार्थना गरेँ। हालेलुया। ओ तिमी परीक्षामा नपर भनेर, ओ तिमीलाई चाहिँ शैतानले नि गहुँ जस्तै गरेर निफन्न आँटेको भनेको के हो? चामल निफल्दै गर्दा के गर्छ हामी? चामल छान्दै गर्दा त्यो भुसहरू जतिलाई चाहिँ हामी उडाउँछौँ। पत्रुसको जिन्दगीमा पनि त्यस्तै उड्ने समय आएको थियो। ऊ परमेश्वरको उपस्थितिदेखि बाहिर फ्याँकिने अवस्था आएको थियो। किनकि उसले पत्रुसले प्रभु यीशुलाई कतिचोटि, तीनचोटि इन्कार गरेको थियो है, होइन? उसको अवस्थाहरू त्यस्तो थियो। तर प्रभु यीशुले के भन्नु, मैले तिम्रो लागि के गरेँ? प्रार्थना गरेँ, तिम्रो विश्वास चाहिँ नहराओस्, तिमी चाहिँ अझै धार्मिकतामा खडा रहन सक, अझै तिमी जिउन सक। त्यति मात्र उहाँले भन्नुभयो, तिमी फर्केर आएपछि भनेको के हो? पत्रुसले प्रभु यीशुलाई इन्कार गरेर टाढा हुन्छ, तर पत्रुस फेरि पश्चाताप गरेर आउँछ। तिमी फर्केर आएपछि के गर? मेरो भेडालाई, तिम्रो भाइहरूलाई भन्नुको अर्थ के हो? मेरो मण्डलीको हेरचाह गर। हालेलुया। मेरो प्रजाको हेरचाह गर। मैले बताउन चाहेको आज तपाईँ र मलाई पनि परमेश्वरको वचनले यति हौसला दिन्छ कि परिस्थितिहरू बिग्रेको समयमा हामी छौँ, खराबीहरू चारैतिर देख्छौँ, दुष्टता देख्छौँ, पाप देख्छौँ, अधर्म देख्छौँ, भिन्नताको कुरोहरू देख्छौँ, ईर्ष्या, इबी, डाहाको कुरोहरू देख्छौँ, खराबीहरू देख्छौँ। तर प्रभु यीशुले के भन्नुभयो? त्यो देख्दै गर्दा के हुनु अरे? होसियार रहनु। हालेलुया। हामी चाहिँ के गर्नु? परमेश्वरको वचनमा चाहिँ एकदमै ढिट रहनु, परमेश्वरको उपस्थितिमा रहिरहनु। हालेलुया, हालेलुया। त्यति मात्र होइन, तपाईँले बाइबलमा जब पढ्नुभयो भने यो अन्तिमको दिनहरूमा मानिसले आफूलाई बचाउनुको लागि यति धेरै आफ्नै कुरोमा उनीहरूले आफ्नै शक्तिमाथि भरोसा गर्छ। जब हामी सपन्या, तपाईँले सपन्या 1:18 पढ्नुभयो भने न त सुन चाँदीले हामीलाई बचाउन सक्छ त्यो दिनहरूमा है। आज पापबाट, त्यो डरलाग्दो परिस्थितिबाट बचाउने चाहिँ प्रभु यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टमा मात्र उद्धार अनि मुक्ति छ। हरेक मानिसलाई त्यो अनन्तताको त्यो नरकबाट बचाउन सक्ने चाहिँ प्रभु यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। मान्छेले आफ्नो सुन चाँदी जेसुकै शक्ति प्रदर्शन गरे तापनि कुनै कुरोले हामीलाई त्यो डरलाग्दो दिनहरूबाट बचाउन सक्दैन, त्यो डरलाग्दो नरकबाट बचाउन सक्दैन, त्यो डरलाग्दो अनन्तताको नरकबाट बचाएर स्वर्गमा लान सक्ने शक्ति चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्र छ। हालेलुया। यसै कारण जतिले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, सचेत रहनुहोस्, परमेश्वरको वचनमा भरोसा गर्नुहोस्। ओ तपाईँको त्यो परिस्थिति देख्दै गर्दा परमेश्वरको वचनमा भरोसा गर्न मन लाग्दैन होला, तर फर्केर आउनुहोस्। ओ प्रभु, प्रार्थना गर्न नछोड्नुहोस्, सङ्गतिमा जान नछोड्नुहोस्। आज हरेक परिस्थितिहरू आउँदै गर्दा परमेश्वरको वचनमा स्थिर रहनुहोस् है। प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनु भएको छ त्यो अबको दिनहरू चाहिँ डरलाग्दो परिस्थितिभित्र हामी अगाडि नै पसिसकेका छौँ। यसै कारण प्रभु यीशुले हामीलाई एकदमै एकदमै हामीलाई हौसला दिइरहनु भएको छ। ओ कस्तो मिठो कुरा है। आज हामीलाई हौसला दिँदै हुनुहुन्छ, तपाईँ कसरी जीवन जिरहनु भएको छ? यदि तपाईँले आजसम्म प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन भने यो मौका छ। प्रभु यीशु चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हरेक पाप, जस्तै घिनलाग्दो पापहरू पनि, जस्तै अधर्म तपाईँले जीवनमा गर्नुभएको भए तापनि यदि तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ भने प्रभु यीशुको रगतमा चाहिँ हरेक पापको क्षमा छ। उहाँमा मात्रै उद्धार मुक्ति छ, अनन्तता छ। अनि उहाँ प्रभु यीशु ख्रीष्टले हामीले पढ्यौँ है, कति हौसला दिनुभएको छ। यो हरेक परिस्थितिहरूमा तिमीहरू मेरो वचनमा चाहिँ रहिरह, किनकि हरेक कुरोहरू बितेर जान्छ, परमेश्वरको वचन चाहिँ बितेर जाने छैन, यानि कि खेर जाने छैन, टलेर जाने छैन। अनि उहाँले के पनि भन्नुभयो, जागा रहो, प्रार्थना गर्ने कुराहरू आज कतिचोटि हामी बिर्सिसकेका छौँ। तपाईँले राम्ररी पढ्दै जानुभयो भने प्रभु यीशु ख्रीष्टको जीवनमा तपाईँले उहाँको बिहानको सुरुवात, सेवाकाईको बिहान सेवाकाईमा जानुभन्दा अगाडि, कुनै पनि आश्चर्य कामहरू गर्नुभन्दा अगाडि अथवा केही पाइला चाल्नुभन्दा अगाडि उहाँले के गर्नुहुन्थ्यो? प्रार्थना गर्ने उहाँको आदत थियो। आफ्नो आदत अनुसार परमेश्वरको वचन उहाँ पढ्नुहुन्थ्यो प्रभु यीशुले। आज उहाँको जीवनलाई हेरौँ अनि उहाँ प्रभु यीशु ख्रीष्टले नै हामीलाई सिकाउनु भएको छ। उहाँ नै हाम्रो ग्रेट इक्जाम्पल हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टलाई हेरौँ। अबको दिनहरूमा सबैले हामीलाई माया गर्ने, लै लै गर्ने कोही हुँदैन। त्यो परिस्थितिबाट भएर जाँदा हामीलाई कसैले वास्ता गरेको छैन होला, तर परमेश्वरले जसले हामीलाई बनाउनु भयो उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरू जागा रहो। हालेलुया। ओ यो डरलाग्दो परिस्थिति आउँदैछ, ओ यो डरलाग्दो परिस्थितिमा जानभन्दा अगाडि के गर? प्रार्थना गर। हालेलुया। प्रार्थना मात्रै गर उहाँले भन्नु भएन, उहाँले के भन्नुभयो? प्रार्थनाको साथसाथै जागा रहो। हालेलुया। जागा रहो भनेको के हो? आत्मा चाहिँ तयारी। जतिखेर प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ उहाँसँगै बादलको सवारीमा जाने हो। हालेलुया। यसै कारण तपाईँलाई म आजको यो प्रभुको वचनद्वारा म यो हौसला दिन चाहन्छु। तपाईँको पाइलाहरू कता जाँदैछन्, तपाईँको विचारहरू कता जाँदैछन्, तपाईँको शरीरले तपाईँलाई कता डोराएर लिएर जाँदैछ? के आत्माको कुरा सुन्दै हुनुहुन्छ कि शरीरको कुरा सुनेर शरीरकै पछि लाग्दै हुनुहुन्छ? यदि शरीरको कुरामा पछि लाग्दै हुनुहुन्छ भने परमेश्वरको वचनले के भन्दैछ? फर्केर आऊ। हालेलुया। सचेत हो, किनकि विभिन्न ऋतुहरू, सिजनहरू परिवर्तन हुँदै गर्दा तिमीहरूले ख्याल गर, त्यसलाई विचार गर, किनकि काहीँ पनि संसारमा शान्ति आनन्द छैन, अशान्तिले भरेको छ यो संसार। अनि यो अशान्तिले भरिँदा भरिँदै एक दिन यो संसार पनि टलेर जानेछ। तर प्रभु येशूमा जसले विश्वास गरेको छ उनीहरूको लागि चाहिँ अनन्तता छ। हालेलुया। हाम्रो there is hope for us. हाम्रो लागि आशा छ, हाम्रो लागि निश्चयता छ, अनन्तता स्वर्गमा जहाँ प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई पर्खेर बसिरहनु भएको छ। यदि येशूसँग अनन्ततामा रहने हो भनेदेखि परमेश्वरको वचनमा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो, जागा रहनु पर्यो। हरेक परिस्थिति आउँदै गर्दा चिन्ता र फिक्रीमा डुब्ने होइन, त्यो सबै कुरोलाई पन्साएर के गर्नु अरे? परमेश्वरको उपस्थितिमा रहनु। आमेन, आमेन। हामीलाई कहिलेकाहीँ मन लाग्दैन, शरीरले मान्दैन, हो प्रार्थना गर्नु मान्दैन, परमेश्वरको वचनलाई पक्रिरहन मन गर्दैन। शरीरले त खालि मोज मजाको कुराहरू, आँखाको अभिलाषाको कुराहरू, शरीरको अभिलाषाको कुराहरू, घमण्डको कुराहरू हामी पाउँछौँ नि। पहिले यूहन्ना 2:15 र 16 तपाईँले 14 देखि नै पढ्नु, 14, 15, 16 पाउनुहुन्छ। आँखाको अभिलाषा, त्यहाँ के भन्दा संसारलाई प्रेम नगर, संसारको थोकहरूको लालसा नगर, किनकि संसारको थोकहरूमा चाहिँ पाप छ, आँखाको अभिलाषा छ, त्यहाँ शरीरको अभिलाषाहरू छ, जीवनको सेकी प्राइड अफ लाइफ, घमण्डको कुराहरू त्यहाँ संसारभित्र छ। यसै कारण प्रभु यीशुले यहाँ के भन्नुभयो? होसियार रहो। हालेलुया। एकदमै जागो रहो, सचेत रहो, ओ निरन्तर प्रार्थना गरिरहो, परमेश्वरको वचनमा रहिरहो। जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, आज तपाईँहरूको लागि यो प्रश्न छ, के तपाईँ तयारी हुँदै हुनुहुन्छ? के तपाईँको आत्मा तयार छ ख्रीष्टको लागि? कता यदि तपाईँ गलत कुरातिर अब भयो म त यतै जान्छु संसारतिर भन्दै हुनुहुन्छ भने फर्किनुहोस्। प्रभुको वचनले के भन्दैछ? होसियार, संसारमा फर्केर नजाऊ। त्यसले चाहिँ एक दुई दिन चाहिँ आनन्द होला, एक दुई दिन रमाइलो होला, तर त्यसले डरलाग्दो त्यो विनाश नरकमा पुर्याउँछ। अनि प्रभु यीशुले के भन्नुभयो? यता प्रभु धार्मिकतामा जिउनेलाई खराबीहरू आउला, तर तिमीहरू होसियार रहेर धार्मिकतामा जीवन जियो भने चाहिँ के हुने रहेछ? हामी एक दिन प्रभु यीशुलाई भेट्न जानेछौँ। हालेलुया। जसले हाम्रो लागि जीवन दिनुभएको छ। कति आनन्दको त्यो दिन। हालेलुया, हालेलुया। जतिजनाले प्रभु यीशुलाई पाउनु भएको छ, अनि जतिले मलाई यो घडी सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो भन्न चाहन्छु, हाम्रो प्रभु येशूले तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ। उहाँले हामीलाई अति माया गर्नुहुन्छ अनि उहाँले माया गरेको कारण हामीलाई सचेत गराउँदै हुनुहुन्छ, हामीलाई फर्किने मौका दिँदै हुनुहुन्छ। यदि तपाईँ बाटोमा चुक्नु भएको छ भने पश्चाताप गरेर फर्किनुहोस्। प्रभु येशू चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। सबैजनालाई जय मसीह।